1 इतिहास 11 अध्याय। दाउदको इजरायलमाथि राजा नियुक्ति। त्यसपछि सारा इजरायल जम्मा भएर हेब्रोनमा दाउद कहाँ आए। तिनीहरूले भने, हामीहरू तपाईँकै हाडनाता हौँ। बितेका समयमा जब साउल अझै राजा नै थिए, तब तपाईँले नै इजरायलको सेनालाई युद्धमा अघि बढाउनुभयो। अनि परमप्रभु तपाईँका परमेश्वरले तपाईँलाई यसो भन्नुभयो, त मेरा प्रजा इजरायलको गोठालो हुनेछस्, त तिनीहरूका शासक हुनेछस्। जब इजरायलका सबै धर्मगुरुहरू हेब्रोनमा दाउद राजा कहाँ आए, तब त्यही नै तिनले परमप्रभुको सामुन्ने तिनीहरूसित करार बाँधे। परमप्रभुले शमूएलको मुखद्वारा भन्नुभए झैँ तिनीहरूले दाउदलाई इजरायलमाथि राजा अभिषेक गरे। दाउदले यरूशलेम विजय गरेका। दाउद र सारा इजरायल यरूशलेम अर्थात् यबूसमा गए। त्यहाँ बस्ने यबूसीहरूले दाउदलाई भने, तपाईँ यहाँ कहिले आउन सक्नुहुने छैन। तापनि दाउदले सियोनको किल्ला लिइहाले, जसलाई अहिले दाउदको सहर भनिन्छ। दाउदले भनेका थिए, यबूसीहरूलाई आक्रमण गर्ने पहिलो मानिस एक सेनापति हुनेछ। त्यहाँ उक्लने पहिलो मानिस सरुयाका छोरा योआब भए। यसैले तिनी सेनापति भए। दाउदले त्यस किल्लालाई नै आफ्नो निवास स्थान बनाए। यसै कारण मानिसहरूले त्यसलाई दाउदको सहर भने। तिनले टेवा दिने गाराहरूबाट चारैतिरको पर्खालसम्म किल्लाको वरिपरि सहर बनाए र योआबले चाहिँ बाँकी सहरको पुनर्निर्माण गरे। अनि दाउद झन्झन शक्तिशाली हुँदै गए, किनभने सर्वशक्तिमान परमप्रभु तिनीसित हुनुहुन्थ्यो। दाउदका वीर वीर मानिसहरू दाउदको सहर सरकार गठन गर्नमा पूर्ण सहायता दिने र जम्मै इजरायलका साथ परमप्रभुले प्रतिज्ञा गर्नुभए झैँ तिनलाई राजा तुल्याउनमा मद्दत गर्ने दाउदका वीर वीर मानिसहरूमा प्रधानहरू यी नै हुन्। हकमोनी यासोबाम अधिकृतहरूमाथि प्रमुख थिए। तिनले एकपल्ट 300 जनामाथि भाला चलाएर मारेका थिए। तिनीपछि अहोही दोदैका छोरा एलाजार, जो तीन वीरहरूमध्ये एकजना थिए। तिनी दाउदसँग पास दम्मिममा थिए, जहाँ जौको एउटा खेतमा पलिस्तीहरू युद्धको निम्ति भेला भएका थिए। मानिसहरू पलिस्तीहरूको सामुन्नेबाट भागे, तर तिनी र दाउद मात्र त्यस खेतको बीचमा लड्दै रहे र त्यस खेतलाई बचाएर तिनीहरूले पलिस्तीहरूलाई परास्त गरे। यसरी परमप्रभुले एक ठूलो विजय ल्याउनुभयो। ती 30 जना मुख्य मानिसहरूमध्ये 3 जना अब्दुल्लामको ओढारमा भएको पहरामा दाउदसँग मिल्नलाई गएका थिए। त्यसबेला पलिस्तीहरू रपाईँहरूको बेसीमा छाउनी बनाएर बसेका थिए। दाउद चाहिँ गढीमा थिए र पलिस्तीको फौज बेथलेहेममा थियो। दाउद साह्रै तिर्खाए र तिनले कराएर भने, बेथलेहेमको मूल ढोकाको छेउमा भएको कुवाबाट पानी पिउन पाए त हुन्थ्यो। यसैले ती 3 जना वीरहरू पलिस्तीहरूको पंक्तिबाट छिरी गएर बेथलेहेमको मूल ढोकाको छेउको कुवाबाट पानी उघाएर दाउद कहाँ ल्याए। तर दाउदले त्यो पिउन इन्कार गरे। बरु तिनले त्यो पानी परमप्रभुको अघि खन्याएर भने, के मैले यी मानिसहरूको रगत पिउने? परमेश्वरले मलाई यस्तो काम गर्नबाट रोकुन्। तिनीहरूले त यो पानी आफ्नो ज्यानको खतरामा ल्याएका हुन्। यसैले तिनले त्यो पिउन चाहेनन्। यी 3 जना वीर मानिसहरूको वीरताको काम यस्तै थियो। योआबका भाइ अबीशै ती 3 जना माथिका प्रमुख थिए। एकपल्ट तिनले 300 जनामाथि भाला चलाएर तिनीहरूलाई मारे र यसरी ती 3 जना जस्तै तिनी प्रसिद्ध भए। ती 3 जनाले भन्दा तिनले बढी सम्मान प्राप्त गरेर तिनीहरूका कप्तान भए, तर तिनी ती 3 जना मध्ये गनिएनन्। यहोयादाका छोरा कब्सेलका बनायाह धेरै वीरताका काम गर्ने एक वीर योद्धा थिए। मोआबका दुई वीर लडाकु मानिसहरूलाई मार्ने तिनी नै थिए। हिउँ परेको दिन एउटा खाडलभित्र पसेर तिनले एउटा सिंहलाई मारेका थिए। तिनले 5 हात अग्लो एक मिश्री राक्षसलाई मारे, जसको भाला कपडा बुन्ने जुलाहाको डन्डा जत्रो थियो। यिनी एउटा लाठो लिएर लड्न गए र त्यस मिश्रीको हातबाट त्यसकै भाला खोसेर त्यही हतियारले तिनले त्यसलाई मारेका थिए। यहोयादाका छोरा बनायाहका वीरताको काम यस्तै थिए। ती तीनजना जस्तै तिनी प्रसिद्ध भए। ती तीनजनाले भन्दा तिनले बढी सम्मान प्राप्त गरे, तर तिनी ती तीनजना मध्ये गनिएनन्। दाउदले तिनलाई आफ्नो अङ्गरक्षकहरूका मुखिया तुल्याए। तिनका वीर वीर मानिसहरू यिनै थिए। योआबका भाइ असाहेल, बेथलेमका दोदैका छोरा एल्हानान, हारोरी सम्मोत, पेलोनी हेलेस, तकोका इस्केसका छोरा इरा, अनातोतका अबिएजेर, हुसाती सिब्बकै, अहोही इलै, नतोपाती मोहरै, नतोपाती बानका छोरा हेलेद, बेन्यामिनको गिबाका रिबैको छोरा इथै, पिरातोनी बनायाह, गासका खोल्साहरूका हुरै, अर्बाती अबिएल, बहुरिमी अज्माबेत, साल्बोनी एल्याहबा, गिजोनी हासेम, हरारी सागेका छोरा जोनाथन, हरारी साकारका छोरा अहिआम, उरका छोरा एलिपाल, मकेराती हेपेर, पेलोनी अहियाह, कर्मेलका हेस्रो, एजबैका छोरा नारै, नातानका भाइ योएल, हग्रीका छोरा मिभार, अम्मोनी सेलेक, बेरोती नहरै, जो सरुयाका छोरा योआबका हतियार बोक्ने थिए। इत्री इरा, इत्री गारेब, हित्ती उरियाह, अहलैका छोरा जाबाद, रुबेनी सिजाका छोरा अदिना, जो रुबेनीहरूका एकजना प्रधान थिए। तिनीसँग भएका 30 जना माथि थिए। माकाका छोरा हानान, मित्नी योसापात, अस्तेराती उजिया, अरोएरका होतामका छोराहरू समा र इएल, सिम्रीका छोरा एदिएल, तिनका भाइ तिजी योहा, महाबी एलिएल, एलनामका छोराहरू एरिबै र योसब्याह, मोआबी इत्मा, एलिएल, ओबेद र मेजोबी यासिएल।